अब इलाममा सबै बजिसकेकै छ, चिन्ता डमरू समरू लान्ठाङ लुनु सबै बजे हुनाले योपालि नयाँ प्रभाव, नयाँ जोस जाँगर र अलिकति के गर्छन् कि भन्ने आश लाग्दो नै घन्टी भएको हुनाले घन्टीले नै बाजी मार्छ कि जस्तो शङ्का मलाई पनि लागिरहेको छ। अब यत्रो पुरानो पुरानो हेर्दा अगाएको मान्छेले नयाँलाई पनि चानस नदिए के गर्ने त हामी?
हर्क साम्पाङले अहिलेको श्रम मन्त्री डिपी अर्याललाई त आरोप लगाउनु भएछ, थाहा पाउनु भयो नि। उहाँले केन्द्रीय सदस्य दिन्छु होइन, अनि के पो अर्को के दिन्छु, यो उम्मेदवारी फिर्ता लिनु भनेको छ भनेर पो आरोप लगाए त।
होइन, अब आरोप त लगाए, उहाँले भनेको कुरा पनि अब सबै कुरा स्वतन्त्रले जित्न पर्ने त हो, किनभने स्वतन्त्रले त जति अहिले राम्रो काम त खुलेर काम त कसैले पनि गर्न सकेको छैन नि। हो, अहिले स्वतन्त्रमा देखिएको त हाम्रा टिन्टा मियरले कम्मर कसेर हामी देशभक्तिको लागि र जनताको लागि हामी यस्तो तरिकाले सेवा गर्छौँ भन्ने चाहिँ उनीहरूले देखाउन सके।
ज्ञानबहादुर शाही जस्तो होइन एउटा सबैको आशा बोकेका युवाले समेत विरोध गर्न थाले रवि लामिछानेको।
प्रचण्डजीको जेठो छोरो जसरी प्रकाश दाहाल गइसकेपछि त रवि लामिछाने छोरो भएछ। प्रचण्ड बिना त उहाँ एक इन्च पनि हल्लिनुहुन्न। के साइनो रहेछ भनेर भित्र पत्ता लगाएको त प्रचण्डलाई जसले हतियार दिएर जङ्गल पठायो त्यसैले अहिले रासपा चलाइराखेको छ।
देश बिगार्ने सबै जिम्मा चाहिँ रवि लामिछानेकै टाउकोमाथि राख्ने हो कि जस्तो लाग्यो।
आफू केही गर्न नसक्ने, अब केही गर्ला जस्तो भयो भने त्यसैलाई खेदो खन्ने। पहिला ट्याम दिउन भने गर्छु भन्ने मान्छेलाई गर्छन् कि गर्दैन त्यति हेर्न दिउन। यत्र 34 वर्ष 35 वर्ष नगरिकन खाँदा भयो।
अरूले यत्रो वर्ष लुटे।
अब अहिले आएको एक महिनै भएको छैन, ऊ नै भएको छैन, गर्छु भन्दैछन्। खानु र लाउनु जति दुन्ने दिवाना लफडा सबै अरूले गरिसके, अहिले दोष जति रविलाई लाउनु पनि मिल्दैन। हेर्नुहोस्,
यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ।
रवि लामिछानेलाई तपाईँले गर्नुहोस्, हामी साथ दिन्छौँ भन्नुपर्ने ठाउँ राजीनामा माग्ने, ठाउँ ठाउँमा जाने, चोक चोकमा बस्ने, राजीनामा मात्र मागेर राजीनामा उहाँले दिनु पनि दिनुहुन्न, उहाँले पाउँदा पनि पाउँदैन। अरू भएदेखि गृहमन्त्री होइन, एउटा तपाईँको सभासदको गाडी जाम हुनु दिँदैन। पूर्व प्रधानमन्त्री पूर्व मन्त्रीहरूको गाडी रातो बत्तीमा दौडाएको हामीले देखिरहेको छ। तर उनी एउटा प्रखर व्यक्ति, अहिलेको बालवाला उपप्रधान पनि हो नि, गृहमन्त्री मात्रै त होइन, उपप्रधान गृहमन्त्रीको गाडी रातो बत्ती र जाममा फस्नु भनेको त ऊ एउटा जनतावादी मान्छे हो नि, जनवादी हो नि। एउटा जनताको भिजलाई उद्देश्य यस्तो हो कि जनतालाई ओभरटेक गरेर हामी मात्रै मन्त्री भनेर अगाडि बढ्नुहुन्न भन्ने उहाँको भावनालाई कदर गर्नुपर्ने ठाउँमा उहाँले राम्रो काम गर्नुहुन्छ, हामीलाई लाजा मर्नु हुन्छ भन्नको लागि खेदो खनेको हो बाबु, यो अन्य कुरा केही पनि होइन।
होइन, यस्तो
प्रचण्डको पछाडि पुच्छर समाउनुको कारण के? तपाईँ प्रचण्डको लङ्गुटिया बन्नको कारण के? प्रचण्डको जेठो छोरो बन्नको कारण के? तपाईँलाई गृहमन्त्री बनाउँछु भनेको छु त हामीले, पुग्छ त हाम्रो 90 सिट काङ्ग्रेसको छ, तपाईँ र हामी मिलेर 35 हुन्छौँ, जसपा आइहाल्छ, सिके राउत अहिले पनि बाहिर छन् होइन, अन्य दलहरू पनि अहिले पनि बाहिर छन्। हामी मिल्यौँ भनेपछि त हाम्रो 156 हुन्छ। तपाईँ गृहमन्त्री 5 वर्ष चलाउनुहोस्, अबको 3 वर्ष चलाउनुहोस्, 3.5 वर्ष।
सबै डाँडे बाबु, सबै एकल काट्टे, यो सबैलाई अरूले राम्रो काम गरेको देखिनछ नि,
विदेशमा ओबामा र बिल गेट्स चाहिँ तपाईँको रेस्टुरेन्टमा लाइन बसेर खाँदाखेरि वाह वाह गर्छन्।
वाह वाह गर्ने आइ हो, त्यस्तो हो नेता भने भन्ने।
अनि हाम्रा मन्त्रीहरू सडकमा आउँदाखेरि चाहिँ ओहो भएन भने
अब के देखि नसक्नु पर्ने, खेदो खन्नु पर्ने कारण के त भने यहाँ त कस्तो भने सबै सामन्ती र शोषक आफू भएका कारणले गर्दाखेरि अरूले राम्रो काम गर्यो त्यो हाइलाइटमा जान्छ, त्यसको डिमान्ड गर्छ, हामी तल पर्ने भयौँ भने डाँडै डाँडाले सकिएको हो।
नेपाली कपडै लाउनुपर्छ भन्ने छैन। नेवारको तपाईँको ड्रेस छ नि, त्यो ड्रेस लगाएर टक्क उहाँले शिक्षा मन्त्री भएको बेला त्यो लगाइदिया भइदिया भए आहा कति राम्रो हुन्थ्यो। त्यतातिर छैन, ब्याग बोकेको छ स्कुलको जस्तो, विद्यार्थीको जस्तो, टक्क विदेशीले लाउने कपडा लगाएको छ। उहाँ त्यही शिक्षा मन्त्री हो, संसदमा तपाईँ मिनिस्टर लगाएर जानुपर्छ भन्ने।
सुमन श्रेष्ठ अस्ति आएको मान्छेले यस्तो लाइटमा जाने भयो नि, यस्तो राम्रो काम गर्ने भयो, जनताले वाइ वाइ गर्ने भयो, हामीलाई त सराप्ने भयो, देखि नसक्ने भयो, बाटो आइन्दा ढुङ्गा हान्ने भयो भनेर डाबो यिनीहरूलाई भएको कुरा यति हो।
मन्त्री पड्काइसक्यो।
हेर्नुहोस्,
प्रचण्डलाई जसले हतियार दिएर जङ्गल पठायो त्यसैले अहिले रासपा चलाइराखेको छ। त्यही भएर उहाँहरूले हिन्दूको विरोध गर्नुहुन्छ। चुनाव चिन्ह चाहिँ घन्टी लिन भएको छ, त्यो चाहिँ हिन्दूहरूको चुनाव चिन्ह हो।
प्रमाणित गर्नु पर्यो ज्ञानबहादुर शाहीले मिसनरीले चलाएको, मिसनरीले फन्डिङ गरे भन्ने कुरा होइन। अब कि त उहाँहरूले मुद्दा हाल्नु पर्यो, अब होइन उहाँहरूले मुद्दा हालेन भने त हामीले त के सोच्नु पर्यो भने ज्ञानबहादुरजी त सही हुनुहुँदो रहेछ, उहाँले लगाएको आरोप त ठिक रहेछ।
होइन, सज्जन र राम्रो तरिकाले एउटा मान्छेलाई प्रशंसा गरेर क्या बात यस्तो गर्नेलाई हामीले साथ दिन्छौँ भन्नु पर्ने ठाउँमा तपाईँ खेदो खनिएर तपाईँको कहाँ हुन्छ, बाटो खने पो गन्तव्यमा पुगिन्छ, खेदो खनेपछि न आफू पुग्यो न अर्को पुग्यो, यही डाँडाले मर्ने कुरा त चाहे मलाई जसकै भए पनि म डिमान्ड गर्दिनँ।
खेद
भनौँ शान्तिपूर्ण धरना कार्यक्रम गर्न सुद्धा नपाउने कुरा पनि त रवि लामिछानेले खोलिदिनु भयो नि त। अहिले उहाँले गरेको कुरा मलाई के काम, मलाई चित्त बुझ्यो भन्नु होला भने जसले जसले शान्तिपूर्ण आन्दोलन गर्छ हामी खुला गर्छौँ, हानि नोक्सानी चाहिँ जसले गरेको छ त्यही समूहलाई चाहिँ तिराइदिने, त्यसलाई पठाउने, बिल रसिद पठाउने भनेको कुरामा चाहिँ म खुसी भएँ है बाबु।
तिराइदिने होइन ए मलाई चाहिँ एकदमै यो चाहिँ एकदमै खुसी लाग्यो क्या।
यो खुसी छ हेर्नुहोस् है बाबु।
दर्शकवृन्द नमस्कार।
PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग गोपाल थापा काका हाम्रो साथ हुनुहुन्छ। काका, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ काका?
आरामै छु।
ल, यहाँलाई नव वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना।
अब मेरो पनि बाबुलाई पनि शुभकामना। र अब हाम्रो अब 2081 साल नयाँ वर्षको सम्पूर्ण हाम्रो देश विदेशमा रहनुहुने आमा बुबा काका काकी दाजुभाइ दिदी बहिनी मामा माई सबलाई यही मिडिया मार्फतबाट आज तेस्रो दिन भए पनि 2 दिन ढिलाको कारण भए पनि अब सबैलाई यही मिडियाकै कारणबाट पनि शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। अब नयाँ सालको के गरौँ, यसले गर्दाखेरि अलिक सजिलो होला जस्तो लागेर। अब अनि अरू त सबै राम्रै छ नि।
राम्रै छ। अनि काका हराउनु भयो नयाँ वर्षमा कता डेटिङ हो क्या?
होइन, डेटिङ सेटिङ भन्दा नि पुरानो वर्षसम्म चाहिँ हराएको भन्ने त्यहाँ अब आफ्नो प्रदेश नै हेटौँडा रहेछ। अब अहिले हाम्रो 3 नम्बर प्रदेश हेटौँडा भएको हुनाले 2-3 दिन त्यहाँ यसो घुमफिरको लागि यसो त्यहाँ एउटा संस्कृत सम्बन्धी एउटा कार्यक्रममा गएको थिएँ।
संस्कृत सम्बन्धी के संस्कृत सिक्न थाल्नुभयो क्या बुढेसकालमा?
यो त संस्कृत भने होइन, यो संस्कृत मन्त्रालयले एउटा कार्यक्रम आयोजना गर्न लागेको रहेछ।
संस्कृति भन्नु न, संस्कृत मन्त्रालय छैन नि।
संस्कृति मन्त्रालय भन्नुपर्ने, संस्कृत भन्ने चाहिँ संस्कृति मन्त्रालय अन्तर्गत त्यो पनि एउटा थुरुबाट गएको थिएँ। अनि त्यहाँबाट 2 दिन जति त्यहाँ बसियो र अनि अब मसन्ताको दिन त आइहाल्यो। अब आफ्नो भक्तपुरको पनि एउटा चाडबाड नयाँ सालको अब भैरवहरूको रथको दर्शन गर्नुपर्ने, आफ्नो अब हिसाब किताब यतै भएको साथीभाइहरूलाई शुभकामना दिनुपर्ने भएर अघिल्लो दिन आएको म।
ए, फ्रीमा घुम्नुभयो कि पैसा नि खर्च भयो काका?
फ्री त आजसम्म मैले काहीँ पनि पाएको छैन, पैसा तिरी जान आउन सबै फ्री भएको छ। मलाई आजसम्म फ्री भन्ने जुरेको पनि छैन, चाहिएको पनि छैन, मिले पनि छैन, पाउँदा नि पाउँदैन।
हामीलाई घुमाउनु लैजान्छ नि कसैले भने कसैले लाँदैनन्। यहाँ अहिले भर्खरै फोन आइरहेको थियो, इलाम जाने रे भनेको प्लेनमा जाने रे।
अब गइसक्यो।
प्लेनमा जान आफूलाई डर लाग्छ, खस्ला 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 जस्तो लाग्छ क्या प्लेनमा।
प्लेना डर पनि लाग्छ, प्लेना भएपछि लान्ले लाँदैन, खर्च बढी लाग्छ। गाडीमा भए सिट भए लान्थेँ, अहिले पहिला भन्नु भएन भनेर न्यु पार्छन्, लाँदैनन् बाबु। अहिले
होइन, फेरि अलि चल्तीको पत्रकारलाई लाँदो रहेछ, हामी जस्तो त्यो झारपात पत्रकारहरूलाई फेरि गन्धो रहन्छ नि त।
चल्ती भने यही हो भने सबैको चलेकै छ नि, सानोको ठुलोको राम्रोको नराम्रोको एउटा भावना र एउटा मान्छेको मानसिकता नै हो नि। आखिर त सबै साना पनि ठुलै हुन्छन्, ठुला पनि भरि टुप्पा पुगे पनि निहुरेर तलै जान्छन्। अब यस्तै हो, त्यो त एउटा मान्छेलाई के भने मन पर्दोलाई अलि अगाडि राख्छन्, मन नपर्दोलाई अलि पछाडि कुरा मात्रै मिलाउँछन्। यो चलन चल्ती नै हो हाम्रो। अब त्यस्तै भएको हुनाले अब के भनेर मन मिले भएदेखि लान्थे होला न अब प्लेना पनि। अब जाउँ भने अब डर सडको लागि पनि यसो आँखा छोपेर भए पनि काना गरेर हालेर पनि गइन्थ्यो।
होइन, प्लेनमा, डोमेस्टिक प्लेनमा त गइँदैन, अन्तर्राष्ट्रिय प्लेनमा चाहिँ गइन्छ होइन, डोमेस्टिक प्लेनमा चाहिँ गइँदैन।
डोमेस्टिक प्लेन त चढ्नै नहुने भइगयो नि। डोमेस्टिक भन्दा त बरु हिँडेर मजासँग सातो सातो बोकेर बरु लमेतान
बरु हिँडेर गुडेर होइन घोडा चढेर गइन्छ। तर
बाजे बजार हिँडेकै बाटो हिँड्नु बेटर होला जस्तो छ अब।
अनि काकाको के काण्ड के के आइरहेको थियो त नि? कि त्यो एउटा सानो बच्चा के हराएको के हो त्यो बच्चाको काण्ड के बोलिरहनु भएको थियो?
ए निर्भीक, निर्भीक भन्ने बालक चाहिँ अब आज 65-66 दिन अगाडिदेखि एउटा कुनै यो वर्तमानको कुनै कार्यक्रममा जाँदाखेरि दुईजना बालकलाई एउटा बुढी मान्छेलाई जिम्मा लगाएको, त्यो बुढी मान्छेले आफ्नो एउटा लाएको जिम्मा लगाएको एउटा बालक चाहिँ फिर्ता ल्याएको रहेछ, एउटा चाहिँ बेपत्ता भयो नाबालक आजसम्म भनेर आजसम्म फेला पार्न नसकेको विषयमा यसको विषयमा अलिअलि लागेको जिज्ञासा बोलेको हो मैले।
के हो निर्भीक भने? कहाँको घटना रहेछ यो?
यो इलामकै हो।
ए, इलामको घटना।
हजुर,
ए, त्यही त मैले त यो सुन्दै नसुनेको, अनि तपाईँले बोलिरहनु भएको थियो कहाँको काण्ड रहेछ भनेर सोधेँ।
काण्ड त इलामकै हो, इलामकै विषयमा बोलेको हो। अब हामीले पनि यही हिसाबले बोलेका छौँ कि अब एउटा नाबालकदेखि लिएर एउटा अन्जान बालकहरू हराउँदा पनि अब छिटो छरितो खोजी नहुनु, अब यसलाई पनि उदासीनता राख्नु, अब आजसम्म यहाँ छ भनेर पत्ता नलाग्नु र अलिकति यसको ढिलाइ भएको कारण चाहिँ के पनि रहेछ भने आफन्त हेरलाई चाहिँ सितिमिति छानबिनमा नगर्ने, अनुसन्धानमा लान्न भनेर अनि आफैले गल्ती गरे भए पनि मान्छेले चुप लाग्ने, त्यो कारणले गर्दा नि अलिकति केही ढिला भएको हो कि जस्तो चाहिँ महसुस हामीलाई भयो होइन। अब हामीले त्यो एउटा अनुमान गर्ने त हो नि, अनुसन्धान त प्रहरीले गर्ने हो। अब अहिले प्रहरीले पनि केही मात्रामा धेरैभन्दा धेरै अगाडि अनुसन्धान बढाएको पनि अहिले यसो थाहा लाग्न आएको छ।
नेताहरूले बिचमा टोकेनन् भने त नेपालको प्रहरी तपाईँको अन्तर्राष्ट्रिय स्तरमै सबैभन्दा अब्बल प्रहरी हो नि इन्भेस्टिगेसनमा। दुई भाटा कसेर हिर्काएपछि नबोल्ने मान्छेलाई नि पुटु पुटु बोल्ने बनाइदिन्छ होइन। त्यसकारण प्रहरीको इन्भेस्टिगेसनमा त शङ्का नगरौँ। अब कतै हस्तक्षेप यस्तो यस्तो भयो भने मात्रै हो होइन। त्यही पनि त्यसमाथि पनि फेरि गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ अहिले होइन। अब उहाँ भएको बेलामा त्यस्तो त हामीले नसोचौँ।
अस्ति उहाँ भिक्षुलाई लात हान्ने प्रहरीले पछि लड्डु बाँड्न गयो नि भिक्षुलाई, थाहा पाउनुभयो?
होइन, त्यो त अब गर्नु पऱ्यो भने गल्तीको सजाय भोग्यो, बिगाबिगी कारबाही भन्यो,
होइन, अरू पुलिसले भए पहिला पहिला भए बाँड्थ्यो त भने।
कहाँ बाँड्नु, उसलाई ल्याएर केही नै गर्ने थिएन। नौसेलाई ठालो बनाएर अब आन्दोलनमा गडबडी गर्यो, हिर्कायो भन्ने कुरा गर्थे। अहिले अब किनभने प्रहरी प्रशासन प्रहरी फोर्समा पनि निकै सुधारहरू आएको छ, मैले पटक पटक भनेको छुन्। अहिलेको प्रखर अब अलिकति वरिष्ठ अफिसरहरू पनि त्यस्तै एउटा मनोवचन कर्मले सेवा गर्ने खालको छन्। त्यहाँमाथि प्रखर अब अहिले युवा भनौँ न स्वतन्त्र पार्टीको अब उपप्रधान गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। उहाँले धेरै कुराहरूको लागि सुरक्षाको लागि हामी अब्बल छौँ, हामी प्रतिबद्धता साथ हामी अगाडि बढ्छौँ। कुनै पनि घटनादेखि लिएर अपराधीलाई पनि अनुसन्धान ल्याउन हामी कुनै कसुर बाँकी राख्दैनौँ भनेर उहाँले अगाडि बढ्नु भएको छ। त्यही अनुसार अगाडि बढेको पनि छ। अब अगाडि बढ्दा बढ्दा नि गरेनन् भएन भनेर भन्नु पनि अलिकति व्यर्थै हुन्छ नि त, नचाहिँदो कुरा बोल्नु पनि भएन नि।
इलामको कुरा गर्दा इलाममा घन्टी बज्छ त काका?
अब इलाममा सबै बजिसकेकै छ, चिन्ता डमरू समरू लान्ठाङ लुनु सबै बजे हुनाले योपालि घन्टी बज्ने हो कि सङ्केत चाहिँ त्यस्तो छ। अब राजनीतिक मोडमा अब तँ यता तँ उता भनेर यो हानाथापको कुरा चाहिँ कता कता हुन्छ। अब लास्टमा गएर फेरि अघिल्लो दिन दुई दिनसम्म पनि फेरि अलिकति केही सिप नलाग्ला, आफ्नो हैँसी आफू त्यो नतान्नेलाई जस्तो भयो भने फेरि मेलमिलाप गर्ने, गठबन्धन गर्ने, सहकार्य गर्ने पनि परम्परा छ। अब त्यो चाहिँ के हुन्छ, त्यो भए पनि जे भए पनि जहाँसम्म लाग्छ अहिले चाहिँ नयाँ प्रभाव, नयाँ जोस जाँगर र अलिकति के गर्छन् कि भन्ने आश लाग्दो नै घन्टी भएको हुनाले घन्टीले नै बाजी मार्छ कि जस्तो शङ्का मलाई पनि लागिरहेको छ। मार्नु पनि पर्छ, जसले गर्छ। अब यत्रो पुरानो पुरानो हेर्दा हेर्दा अगाएको मान्छेले नयाँलाई पनि चानस नदिई के गर्ने त, हामीले गर्छु भन्ने मान्छेलाई नि त विश्वास त गर्नु पर्यो
अनि हर्क साम्पाङ त स्वतन्त्रले जित्छ स्वतन्त्रले जित्छ भन्छन्, अनिखेरि हर्क साम्पाङले अहिलेको श्रम मन्त्री डिपी अर्याललाई त आरोप लगाउनु भएछ, थाहा पाउनुभयो नि, उहाँले केन्द्रीय सदस्य दिन्छु होइन, अनि के पो अर्को के दिन्छु, यो उम्मेदवारी फिर्ता लिनु भनेको छ भनेर पो आरोप लगायो त मेयर साहबले। के हो कुरा?
होइन। अब आरोप त लगायो, उहाँले भनेको कुरा पनि अब सबै कुरा स्वतन्त्रले जित्नु पर्ने त हो होइन। स्वतन्त्रले अब जित्नुपर्ने एउटा त्यहाँ वातावरण छ कि छैन होला। अब किन भन्दाखेरि कुनै दल पार्टी भन्दा आस्था राखे भन्दा दलदलमा फस्या भन्दा त स्वतन्त्रले जितेको त धेरै राम्रो, किनभने स्वतन्त्रले त जति अहिले राम्रो काम त खुलेर काम त कसैले पनि गर्न सकेको छैन नि।
होइन, स्वतन्त्रले सङ्घीय संसदमा जितेर के गर्ने र भने उही त्यो के भन्छ बिचरा त्यत्रो प्रेम सुवाल करा जस्तै कराइराख्ने त हो, कराइराख्ने हो होइन।
अब त्यसमा कुनै पावरै हुन्न,
एटलिस्ट बरु प्रेम सुवाल कराइरहनु भएको छ होइन, चिच्याइरहनु भएको छ। अरू स्वतन्त्र जित्नेहरू त खोइ कहाँ छन् त? त्यो प्रभु शाह भन्ने कहाँ छन् होइन? अमरेश हुन त अमरेश कुमार सिंहले अलिअलि देखाए है छनक, अनि फेरि तिनी
अलिअलि गर्दैछन् अमलेश कुमार सिंह, तर तपाईँले भने जस्तो केही पनि हुँदैन क्या। त्यो कौवाको बथाना एउटा बकुल्लो आएर बस्या जस्तो हुँदा केही पनि नहुने। बरु एउटा हो अहिले स्वतन्त्रमा देखिएको त हाम्रा तिनवटा मेयरले कम्मर कसेर हामी देशभक्तिको लागि र जनताको लागि हामी यस्तो तरिकाले सेवा गर्छौँ भन्ने चाहिँ उनीहरूले देखाउन सके। बरु मेयर, बरु उपमेयर, ल उस्तै पऱ्यो, बरु एउटा वडा अध्यक्ष भए पनि दलभन्दा बाहिरको बरु त्यसले के गर्न सक्दो रहेछ। दलको भएको र सङ्घीयमा चाहिँ आएको सभासदले पनि केही गर्न सक्छ चाहिँ मलाई लागेन। त्योभन्दा त अब अहिले त बाजी त तपाईँको यसो उसो गर्दा गर्दा नि अहिले
अब पार्टीले अब तपाईँको हेर्नु न, त्यत्रो ज्ञानबहादुर शाही जुझारु मान्छेले अब पार्टीले प्रचण्डलाई भोट हाल भन्दाखेरि लुखुर लुखुर गएर भोट हाल्नु पऱ्यो, अनि अहिले फेरि पार्टीले नहाले पछाडि आतङ्ककारी भन्नु पऱ्यो होइन। अब दलमा भएपछि गाह्रो हुँदो रहेछ कि।
दलमा गाह्रो, दलको दलदलमा फसेपछि गाह्रो, दलमा मात्र होइन दलको दलदलमा फसेपछि उत्रिनै गाह्रो। मेन कुरा चाहिँ भएको यो स्वतन्त्र त किन आफ्नो स्वतन्त्र विवेकले हिँड्न पाइयो, स्वतन्त्र रूपले हिँड्न पाइयो, कसैको दलमा पनि छैन बलमा पनि छैन, कसैले तान्न नसक्ने घचाड्न नसक्ने
यो देश बिगारेर रवि लामिछानेले हो त काका?
होइन। देश त अहिले रवि लामिछानेले बिगारे भन्ने नि कसरी भन्नु भने
अब ऊ हेर्नु उहाँ के भन्छ, ज्ञानबहादुर शाही जस्तो होइन, एउटा सबैको आशा बोकेका युवाले समेत विरोध गर्न थाले रवि लामिछानेको, सडकमै चाहिँ राजीनामा माग्न थाले। त्यत्रो आन्दोलन गरे, राजा फर्कने आन्दोलन होला भनेको त सडकमा बसेर रविको राजीनामा माग्न पो रहेछ। हुन त पहिला प्रहरीले कुट्यो अनि राजीनामा माग्यो पनि भन्छन्, अब त्यो आफ्नो ठाउँमा होला। भोलिपल्ट सदनमा पनि राजीनामा मागेका छन् होइन, अब उसमा गएर मिडियामा गएर पनि रविकै विरोध गरेका छन् होइन। यसो लाग्छ कि यस देश बिगार्ने सबै जिम्मा चाहिँ रवि लामिछानेकै टाउकोमाथि राख्ने हो कि जस्तो लाग्यो कि।
होइन। अब यसो भयो होला यो, किनभने गल्तीदेखि लिएर आफू विघ्न गर्ने, आफू केही गर्न नसक्ने, अब केही गर्ला जस्तो भयो भने त्यसैलाई खेदो खन्ने। पहिला ट्याम दिउँ न भने गर्छु भन्ने मान्छेलाई गर्छन् कि गर्दैन त्यति हेर्न दिउँ न। यत्र 34 वर्ष 35 वर्ष नगरिकन खाँदा भयो होइन।
अरूले यत्रो वर्ष लुटे,
अब अहिले आएको एक महिनै भएको छैन, ऊ नै भएको छैन, गर्छु भन्दैछन्, परिपन्न मिल्दैछन्। अब फेरि रवि लामिछानेकै अहिले आफ्नो विभागीय मन्त्रीहरू आफ्नो पार्टीका छन्। अब शिक्षा तपाईँको स्वास्थ्यदेखि लिएर सारा कुराहरूमा पनि अब सबै कुरा निःशुल्क गराउन सकिने, के के गराउने भने उहाँहरूको योगदान, उहाँको पार्टीको र उहाँको एउटा भिजन त छँदै छ नि। अब दुई दिन राम्रो गर्न लाग्ने बित्तिकै सडकमा बसेर राजीनामा मागिदिने, अनि काहीँ केही गर्ने राजीनामा नदिन सक्नेलाई कसले के गर्न सक्छ? चुरामुजीमा काँडाले नि कोर्दैन भने जस्तो कसले के गर्न सक्छ? जे भन्यो त्यही मागे भएर हुन्छ त भने। ज्ञानेन्द्र शाही एउटा प्रखर राष्ट्रवादी व्यक्ति हो, एउटा राम्रो महापुरुषै पनि जस्तो भएर एउटा अग्रज हिसाबमा गएको हो।
के राष्ट्रवादी भयो? राष्ट्रवादी व्यक्ति भनेर चाहिँ के सर? अनि के हामी अराष्ट्रवादी हो अरे भने क्या?
होइन होइन, भन्नु खोजे मतलब हामी अराष्ट्रिय ऊ राष्ट्रवादी भन्नु खोजे होइन, राष्ट्रको माया ममता र जनताको माया ममता भने
एकछिन एकछिन एकछिन, होइन एकछिन एकछिन एकछिन, के हामीले एकछिन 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 एकछिन, के होइन मेरो कुरा नि सुन्नु न। यदि कसैको सिद्धान्तमा मैले मानिनँ, त्यसको सिद्धान्त मानिनँ भने मैले चाहिँ मेरो देशलाई माया गर्दिनँ?
होइन। सिद्धान्त नमान्दामा त्यसले देशलाई मानेन, त्यसले देशलाई धावा बोल्यो, त्यो देशद्रोही भन्न चाहिँ पाइँदैन।
तिनीहरूको सिद्धान्त नमान्दैमा हामी चाहिँ अराष्ट्रवादी हो त?
मैले भन्नु खोजेको कुरा किन भने एउटा राष्ट्रको र जनताको माया भएको भन्नु खोजे मैले
होइन, कसैलाई राजा चाहियो रे, कसैलाई प्रचण्ड चाहियो रे, कसैलाई देउबा चाहियो रे क्या, तिनका सिद्धान्त नमान्दैमा म अराष्ट्रवादी हो त?
होइन, होइन, त्यसरी चाहिँ भन्नु खोजे होइन।
के हो राष्ट्रवादी भने?
त्यो होइन, राष्ट्रवादी भने एउटा राष्ट्रको स्वभक्ति भएर राष्ट्रको एउटा पहिचान बोकेर राष्ट्रको विषयमा र जनताको विषयमा बोल्ने एउटा वक्ता हो भन्नु खोजे राष्ट्रवादी त्यतिखेर मात्रै भने हो।
के हो त राष्ट्रवादी भने? अनि के हामीले राष्ट्र ए बाबा हामीले देश बेचेको छ, हामी होइन हामीले देश बेचेको छ, हामी अराष्ट्रवादी हो?
ऊ मात्रै राष्ट्रवादी, अरू चाहिँ राष्ट्रवादी अराष्ट्रवादी भन्न चाहिँ खोजे होइन। हामी पनि राष्ट्रवादी नै हो नि, हामी यही राष्ट्रमा जन्मे मान्छे, हामी पनि प्रखर राष्ट्रवादी हो नि।
के हामी अराष्ट्रवादी हो? अनि के हो त यो राष्ट्रवादी राष्ट्रवादी भने?
तर ऊ मात्रै भने होइन। तपाईँले पनि बुझ्नलाई अलिकति त्यस्तो अलि मिलाएर बुझिदिनु न, म भन्न लागेको कुरो अर्को लगाएर टेढो पारेर कुरा नगरिदिनु न।
होइन कि अनि रवि लामिछाने चाहिँ अराष्ट्रवादी हो त?
अराष्ट्रवादी हामी पनि होइन सबै, तर राष्ट्रको भक्ति र राष्ट्रको एउटा चाहना, जनताको र देशको जसले माया ममता गर्छ, जसले त्यसको विषयमा बोल्छ त्यसलाई पो राष्ट्रवादी भने त होइन।
होइन, रविले यो देशको कुन चाहिँ, रविले यो देशको ए बोलेर राष्ट्रवादी हुने, अनि बोलेर राष्ट्रवादी हुने, अनि
राष्ट्रवादी बोल्दै भने होइन, एउटा हाम्रो तपाईँको चलनमा थियो आएको एउटा राष्ट्रवादी भन्ने, ऊ मात्र राष्ट्रवादी, हामी अराष्ट्रिय चाहिँ भन्नु खोजे होइन।
त्यो हामी अराष्ट्रवादी हो त भने क्या?
होइन होइन, त्यस्तो भने होइन।
मलाई यही कुरा चित्त बुझ्दैन। अनि रवि लामिछाने चाहिँ अराष्ट्रवादी हो? एउटा खोला रविले कहाँ बेचे? एउटा टुक्रा जमिन रविले कहाँ बेचे?
होइन,
कुन चाहिँ नि सम्झौता के भन्छ देशको विरुद्धमा गरे त?
रविले अहिलेसम्म चाहिँ त्यो काम केही गरेको पनि छैन, त्यो गर्न पाउने गरी उनले त्यो सरकार चलाएको पनि छैन, सरकारमा गएको नि होइन। खानु र लाउनु जति दुनियाँ दिवाना लफडा सबै अरूले गरिसके, अहिले दोष जति रविलाई लाउनु पनि मिल्दैन। हेर्नुहोस्, हामी चाहिँ जहिले पनि सत्य तथ्य यथार्थ निष्पक्ष बोल्ने मान्छे हो। अब अहिले रवि लामिछानेलाई तपाईँले गर्नुहोस्, हामी साथ दिन्छौँ भन्नुपर्ने ठाउँ राजीनामा माग्ने, ठाउँ ठाउँमा जाने, चोक चोकमा बस्ने, राजीनामा मात्र मागेर राजीनामा उहाँले दिनु पनि दिनुहुन्न, उहाँले पाउँदा पनि पाउनुहुन्न।
काङ्ग्रेसले संसद चल्नै दिएको छैन। हेर्नु न, छानबिन समिति अल्टिमेटम रे। के हो छानबिन समिति भने? यिनीहरूको आफ्नो कर्तुत चाहिँ कहिले छानबिन नहुने।
के को छानबिन गरेर हाम्रो पनि छानबिन गरौँ, अनिखेर कमिटी गठन गरौँ, छानबिन समिति गठन गरौँ, हामी भ्रष्टाचारीलाई कारवाही गर्ने, हामी परे पनि हामी पनि मान्छौँ भन्ने गरिकन सहमति गर्नु नि त। अनि समिति गठन गर्ने भन्ने नि, ऊ गर्ने भन्ने, उसलाई के गर्न नदिने, सदन चल्न नदिने, अनि किन गरे त यो? तपाईँले राम्रो काम गर्नुभयो भने चाहे प्रतिपक्षी होस्, चाहे विपक्षी होस्, चाहे जोसुकै होस्, यही देशका एउटा सबै राजनीतिज्ञ त यही देशका त हुन् नि, जनता पनि यही देशकै हुन्। राम्रो काम गर्नुभयो भने हामी साथ दिन्छौँ भन्न नसक्नु किन त भन्दाखेरि घोर अपराधी र घोर भ्रष्टाचार आफ्नो पार्टीमा भएको र आफूले छुपाउन नसक्ने भएको हुनाले संसदले चल्न नदिएपछि केही नै गर्न सक्दैन भन्ने एउटा अनुमान मात्र गरे हो यो।
होइन, रविलाई जसरी होस् माखे साङ्लोमै पार्ने विचारमा छ है।
ऊ अलिकति प्रखर खालको छ, अलि उसले केही गर्छु भने जस्तो छ, जोस जाँगरले लागेको कुरो प्रष्ट बोल्छ, ऊ क्लियर बोल्छन्, अनि सबै उसकै डारिसमा झुन्डेर मर्न लागिसक्यो।
होइन, अरू तपाईँको सांसद भए पनि हामीले भेट्न पाइँदैन। हेर्नुहोस्, न एक कल फोन गर्न पाइन्छ। हिजो अस्तिसँग सँगै एउटै थाला खाने मान्छेहरू त अहिले सांसद हुँदाखेरि चाहिँ हामीले अनुहार देख्न पाएको छैन सर, झन्डै झन्डै कति वर्ष भइसक्यो हेर्नुहोस् है। हाम्रै साथीभाइ अस्ति त्यत्रो चुनावमा मरि मरि यस्तै घामको समय त थियो होइन, होइन त्यो त उसमा होला, यो पछि तपाईँको मङ्सिरमा पनि, मङ्सिरको चुनाव पनि घामै थियो क्या, त्यो घन्टी बजाउँदै टिङरिङ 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 टिङ पार्दै हिँड्ने नि, तपाईँलाई याद छ?
मसरमा छ हिँड्या हो, मैले देखाएको छु, मैले देखाएको छु, बाबुहरू खुब खटेर हिँड्या हो।
हिँड्ने हो नि त, तपाईँलाई याद छ? भक्तपुरमा तपाईँले देख्नुभयो नि होइन, तपाईँ इन्टरभ्यू दिन आउनुभएको थियो होइन, म घाममा टिन
बाबु सुरुवातदेखि खटे हो, सबै लागि परेकै हो, धेरै योगदान छ बाबुको।
ती जित्नेहरूले अहिले हामीलाई चिन्दैनन्, यत्रो भुँडी बनाएर होइन, अब तपाईँको प्रचण्डको साइडमा गएर बस्छन्, तर हामीलाई चिन्दैनन्।
कहाँ चाहिँ
मैले भन्न खोजेको त रवि लामिछानेले त्यो गरेनन् नि। हेर्नुहोस्, जनताको बिचमा गएर सडकमा गएर जनतासँग हाई हेलो गरेका छन्, उनलाई सुरक्षा खतरा पनि छैन।
छैन।
गृहमन्त्री भएर खोइ गृहमन्त्रीको गाडी अस्ति जाममा फसिरहेको थियो अरे हिजो डाक्टर विजय मिश्रले भन्नुभयो।
होइन, हामीले देख्यौँ त्यो भिडियो देख्यौँ नि बाबा, अरू भएदेखि गृहमन्त्री होइन, एउटा तपाईँको सभासदको गाडी जाम हुनु दिँदैन, पूर्व प्रधानमन्त्री पूर्व मन्त्रीहरूको गाडी रातो बत्तीमा दौडाएको हामीले देखिरहेको छ। तर उनी एउटा प्रखर व्यक्ति, अहिलेको बालवाला उपप्रधान पनि हो नि, गृहमन्त्री मात्रै त होइन, उपप्रधान गृहमन्त्रीको गाडी रातो बत्ती र जाममा फस्नु भनेको त ऊ एउटा जनतावादी मान्छे हो नि, जनवादी हो नि। एउटा जनताको भिजलाई उद्देश्य यस्तो हो कि जनतालाई ओभरटेक गरेर हामी मात्रै मन्त्री भनेर अगाडि बढ्नुहुन्न भन्ने उहाँको भावनालाई कदर गर्नुपर्ने ठाउँमा उहाँले राम्रो काम गर्नुहुन्छ, हामीलाई लाजा मर्नु हुन्छ भन्नको लागि खेदो खनेको हो बाबु, यो अन्य कुरा केही पनि होइन।
होइन, यस्तो रहेछ कि अब त्यो जनताको माझमा जाने नेताहरू मन पर्दो रहेछ क्या, कालो सिसा लगाएर टाँटेर टुइटी पारेर हिँड्ने मन पर्दो रहेछ।
हेर्नुहोस्,
तिनै हाम्रो मान्य ज्ञानबहादुर साईजीले के भन्नुभयो भने केटाकेटी यस्तो ब्याग बोकेको छ, टुक्रुक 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 हिँडेको छ भनेर सुमना श्रेष्ठलाई कटाक्ष गर्नुभयो। बिचरा त्यो पिएसओले गाडी लिएर मन्त्रीलाई लिन आउनु नि सक्थ्यो, तर उनले के भने त्यो पिएसओलाई पनि त के भन्छ पार्क गरेको गाडीसम्म हिँडेर जानु त मेरो दायित्व हो भनेर उहाँ जानुभयो। विदेशमा पढेको हुर्केको मान्छे अलिकति संस्कार त रहेछ। अब उहाँ भन्नुहुन्छ यस्तो संस्कारै नभएको मान्छे भन्नुहुन्छ कि, म छक्क पर्छु क्या सर, के हो यो पारा?
होइन, यो पारा चाहिँ त्यस्तो विषयमा
सबलाई सामन्ती सोच नै तपाईँले भन्नुहुन्छ, सामन्ती के अरे सामन्ती समाज के भन्नुहुन्छ कि तपाईँले?
हो सामन्ती समाज त हो नि,
एउटा थेको थियो भन्नु त होइन, एउटा के भन्नुहुन्छ कि सामन्ती सोच के ऊ भन्नुहुन्छ होइन होइन
सामन्ती शोषक भन्ने होला, मैले त्यस्तो के भन्ने होला।
के पो भन्नुहुन्छ, सामन्ती समाज के भन्नुहुन्थ्यो कि जस त्यस्तै त्यस्तै लाग्यो क्या मलाई सोच नि।
होइन, अहिले कुरो तपाईँले भनेको कुरो सुन्दाखेरि मैले त्यो पनि भिडियो देखेँ। हेर्नुहोस्, त्यो सुमना श्रेष्ठले एउटा म पनि व्यक्ति हुँ, एउटा नेपाली चेली हुँ, एउटा म एउटा अघिपछि रातो दिन म डोको बोकेर ढोक्रो बोकेर हिँड्न सक्छु भने एउटा मन्त्री हुँदा मैले एउटा आफ्नो ब्याग, एउटा ल्यापटप भएको ब्याग बोकेर हिँड्न सक्दिनँ, मलाई ब्रिफकेस किन चाहिन्छ? म यो आफ्नो जनता त सारा दुखी छ भने म एउटा दुई दिन मन्त्री हुँदा धाँचा खाँचा मैले किन निकाल्नु पर्यो भनेर उहाँले विदेशमा एउटा विदेशीहरूको सिको गरेर
होइन, यो देशमा छ नि कसैले केही गरे पनि नसहने रहेछ क्या। जस्टिन ट्रुडोले तपाईँको क्यानाडाको प्राइम मिनिस्टर जस्टिन ट्रुडोले चाहिँ तपाईँको त्यस्तै गरी एउटा बच्चा छ होइन, तपाईँको त्यो सबवेमा कुराकानी गर्दाखेरि चाहिँ ओहो संसारको हेडलाइन भन्यो क्या। हाम्रो एउटा मन्त्री होइन टुक्रुक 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 आफ्नो गाडी छ, पार्किङमा राखेको आफ्नो गाडी छैन, यद्यपि त्यो ठुलो काम त होइन, तर पार्किङमा राखेको आफ्नो गाडीसँग हिँडेर जाने भनेको त्यो सामन्ती सोच त रहन्छ त भनेर त्यसलाई एटलिस्ट होइन प्रशंसा गर्नुपर्ने ठाउँमा झन् हामी खुट्टा तान्छौँ भने हाम्रो सोचमा पनि समस्या छ कि काका कतै।
होइन, समस्या त हाम्रो सोचमै समस्या भएको नि, हामी नै नसुध्रेर बिग्न भएको त हो नि। सबै डाँडे बाबु, सबै एकल काट्टे, यो सबैलाई अरूले राम्रो काम गरेको देखि नसनी
विदेशमा ओबामा र बिल गेट्स चाहिँ तपाईँको रेस्टुरेन्टमा लाइन बसेर खाँदाखेरि वाह वाह गर्छन्, अनि हाम्रा
वा वा गर्ने आइ हो, त्यस्तो हो नेता भने भन्ने।
मन्त्रीहरू सडकमा आउँदाखेरि चाहिँ ओहो भएन भने।
अब त्यो देखि नसक्नु पर्ने, खेदो खन्नु पर्ने कारण के त भने यहाँ त कस्तो भने सबै सामन्ती र शोषक आफू भएका कारणले गर्दाखेरि अरूले राम्रो काम गर्यो त्यो हाइलाइटमा जान्छ, त्यसको डिमान्ड गर्छ, हामी तल पर्ने भयौँ भने डाँडै डाँडाले सकिएको हो। तर तपाईँ हामीदेखि लिएर आम हाम्रो अहिले अलिकति बुझकी शिक्षित अलिकति केही भोगेर नेताले दुःख दिएर अलिक केही ज्ञान भइसकेका मान्छेले चाहिँ हामीलाई सज्जनको चाहिँ हामीले डिमान्डै गर्नुपर्छ, चाहे दुश्मन होस् चाहे जेसुकै होस्, राम्रो काम भन्ने गर्नेको हामी सज्जनले इमान्दारी साथ तपाईँको प्रशंसा गर्नुपर्छ। हाम्रो दुश्मन कोही पनि छैन, अपराधी र भ्रष्टाचारी चाहिँ हाम्रो दुश्मन हो। सज्जन काम गर्छ भने त्यसलाई सराहना गर्नुपर्छ, त्यसलाई नमन पनि गर्नुपर्छ। त्यो सुमना श्रेष्ठको बहुत चित्त बुझिएको छ मलाई,
के के अपवादमा के के पढे लेखेका मान्छेहरू चाहिँ पत्तुरै भएर गए होइन, नाम लिन चाहन्न, के के अलिक बढी नै पढे लेखेका मान्छेहरू पनि पत्तुर भएर गए। तर सुमना श्रेष्ठ जस्तो मान्छे पढे लेखेका मान्छेले होइन आफ्नो ज्ञानलाई चाहिँ राम्रोसँग युटिलाइज गर्नुभएको जस्तो लागिरहेको छ क्या। न उहाँ कतै बढी बोल्नु भएको छ होइन, आफ्नो नोट डाउन गर्नुहुन्छ, संसदमा बसेर पनि सबै कुरा क्लियरली सुन्नुहुन्छ, समितिहरूमा पनि आफ्नो तर्क प्रस्तुत गर्नुहुन्छ, कसैले काट्न सक्दैनन् होइन। त्यति पढे लेखेको त्यस्तो मान्छे चाहिँ हामीलाई पद्दो रहन्छ कि यो समाजमा। यहाँ त स्टन्टबाजी क्या, राष्ट्रवादी चाहियो, यहाँ त राष्ट्रवादी, यहाँ त देखाउने राष्ट्रवादी चाहियो।
हामीले देखि नसक्ने भने राष्ट्रवादी भनेर यो भ्रष्टवादी चाहिँ त के को राष्ट्रवादी हुन्छ? एउटा राष्ट्रवादी त एउटा ठेको हो, भ्रष्टवादी नीति छ, लुच्चो छ, तपाईँको लोभी छ, एउटा डाँडो छ, अर्काले गरेर राम्रो गरेको प्रशंसा कहिले गर्दैन। हेर्नुहोस्, त्यो सुमना श्रेष्ठको हामीले पनि भिडियो हेरेका छौँ, तपाईँको संसदमा सांसदहरूले उठाएको प्रश्नको उत्तर दिएको नि क्या चित्तबुद्ध तरिकाले दिनुभयो, कसैले कम्प्लेन गर्न सकेन। त्यो पो हो त एउटा नेता मन्त्रीमा हुनुपर्ने गुण। कोही जवाफ दिनु पऱ्यो भने तपाईँ मन्त्रीबाट आउनु ज्वरो आयो भनिदिएका छन्, कोही भ्याएन भनेका छन्, कोही के भनेका छन्, कोही उहाँले सरल तरिकाले दिनुभयो। सरल गर्ने मान्छेलाई अहिले त्यही भएको कारणले उहाँका मन्त्रीमण्डलले राम्रो राम्रो काम गर्छन्, रवि लामिछानेले राम्रो राम्रो काम गर्छन् भनेर रविको खेदो खन्न खोजेको हो।
मलाई त स्वर्णिम वागले के अर्थशास्त्री के भन्छ होइन, तीभन्दा पनि लजिकल होइन, अलिक डिप स्टडी गर्ने व्यक्ति होइन, एकदम सिरियस क्या, त्यो अलि स्टन्टबाजीमा रमाउने भन्दा सिरियस, कसैलाई घोचपेच नगर्ने चाहिँ त्यही सुमना श्रेष्ठ जस्तो लाग्यो क्या।
यस्ता होइन सरल देखियो, सरल सरल एकदम
सरल क्या, न कसैलाई घोच्नु नि परेको छैन, पेच्नु नि परेको छैन।
उनी माटो सुहाउँदो पानी मिल्दो, हामी जनता मिल्दो सुहाउँदो क्या हो, उसलाई घोचपेच छैन। अर्थविद होस् कि चाहे जुनसुकै विद्या होस्, हामीलाई त्यो थाहा भएन, हामीलाई जनता अनुसार सुहाउँदो बुझिँदो चाहिँ हुनुपर्ने हो। त्यो भएर अब डाब हो भने सुमना श्रेष्ठ अस्ति आएको मान्छेले यस्तो लाइटमा जाने भयो नि, यस्तो राम्रो काम गर्ने भयो, जनताले वाइ वाइ गर्ने भयो, हामीलाई त सराप्ने भयो, देखि नसक्ने भयो, बाटो आइन्दा ढुङ्गा हान्ने भयो भनेर डाब हो यिनीहरूलाई भएको कुरा यति हो।
मन्त्री पड्काइसक्यो।
हेर्नुहोस्, त्यस्तो गरेर कहिले पनि हुँदैन। अब त्यही दिनमा सारा जनताले पनि सधैँ त्यही कुरो वाइ वाइ
होइन, त्यो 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 रासोपा भन्ने पार्टीको एउटा प्रमुख सचेतक पनि छन् नि होइन, गाडी साडी चढेर हिँड्छन् क्यारे होइन। अनि यत्रो तपाईँको पार्टीलाई भए नभएको आरोप लाग्छ मिसनरीको पार्टी रे, अनि जसले प्रचण्डलाई हतियार बोकायो त्यही शक्तिले चाहिँ यो पार्टी चलाइरहेछ अरे। अनि सुमना श्रेष्ठलाई चाहिँ उहाँ स्कर्ट लगाएर टुई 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 हिँडेर यस्ता यस्ता घटिया घटिया कुराहरू बोल्दाखेरि मुद्दा हाल्नु पर्दैन, तिनी बोल्नु पर्दैन। प्रमुख सचेतक भएपछि के हेरेर बस्छन् क्या?
ए बाबा, प्रमुख सचेतक भने सचेतक भएर मात्र बस्दिने नि।
कि त होइन, कि त तपाईँको प्रमाणित गर्नु पऱ्यो ज्ञानबहादुर शाहीले मिसनरीले चलाएको, मिसनरीले फन्डिङ गरे भन्ने कुरा होइन। अब कि त उहाँहरूले मुद्दा हाल्नु पऱ्यो। अब होइन उहाँहरूले मुद्दा हालेन भने त हामीले त के सोच्नु पऱ्यो भने ज्ञानबहादुरजी त सही हुनुहुँदो रहेछ, उहाँले लगाएको आरोप त ठिक रहेछ, अब मुद्दै हाल्दैन भने त अब ठुलो ठुलो हेरेर बस्छन् भने त
होइन होइन, त्यो कुरा कम्प्लेन गरेनन्, त्यसको तपाईँको कुनै एउटा डिस्कस पनि गरेनन्, कुनै एउटा
भनेपछि प्रचण्डलाई जुन शक्तिले चलाएको रासोपालाई त्यसैले चलाएर रहेछ।
उनलाई एउटा सवाल जवाफै नगरिसकेपछि तपाईँले भनेको कुरा ठिक हो, उसले गरे जायज रहेछ कि भन्ने नि पर्न सक्ला होइन। तर प्रमुख सचेतक भइसकेपछि त चाहिँदैन चाहिँदा कुराको छानबिन त गर्नु पऱ्यो नि होइन।
उहाँ बीजेपीलाई जे पाए त्यही आरोप लगाउँदाखेरि अस्ति तपाईँको ऊ आतिशीलाई समेत लेटर पठाए, मुद्दा हाल्नको लागि तयार गरे होइन।
हो हो हो,
तर खोइ त यहाँ त छैन तिनीहरू चुप लागेर
होइन यहाँ यस्तो नि सबैले भाँड भैलो गरेर हिँडिराख्या, हेर्नुहोस् यो सबै तथा नाम गरिराख्या।
होइन। त्यो त भोलि पर्सि त हामीले ज्ञानबहादुरले चाहिँ यसो भनेको थियो भनेर हामीले त्यसलाई आड लिएर अनि यो घन्टी भन्ने त मिसनरीको पार्टी रहेछ भन्न थाल्नु पऱ्यो नि त। अनि
अनि थाल्न नि पऱ्यो। एउटा कुरो चाहिँ के भन्दाखेरि घन्टी होइन, ज्ञानबहादुर भए पनि जे भए पनि, एउटा सोझो भद्र भए पनि, चाहे इमान्दारी भए पनि, एउटा जनताको प्रिय भए पनि, नहुने कुरा र नचाहिँदो कुरा र केही पनि बोल्न नसक्ने नबोल्ने मान्छेको कुरा चाहिँ गर्नु हुँदैन। हेर्नुहोस् हामीहरूले होइन, सज्जन र राम्रो तरिकाले एउटा मान्छेलाई प्रशंसा गरेर क्या बात यस्तो गर्नेलाई हामीले साथ दिन्छौँ भन्नु पर्ने ठाउँमा तपाईँ खेदो खनिएर तपाईँको कहाँ हुन्छ, बाटो खने पो गन्तव्यमा पुगिन्छ, खेदो खनेपछि न आफू पुग्यो न अर्को पुग्यो, यही डाँडाले मर्ने कुरा त चाहे मलाई जसकै भए पनि म डिमान्ड गर्दिनँ।
खेदो बाटो खने पो गन्तव्यमा पुगिन्छ, खेदो खने त सबैजना त्यही खाल्डा पऱ्यो।
त्यो खाल्ना उसले खन्यो भन्यो अर्को खन्नुको त्यही त्यही गएर जाँदा जाँदा तपाईँको नरक तुल्य भइसक्यो। यस्तो सुन्दर तपाईँको तपोभूमि देश खालि हानाथाप मात्र गरेको छ। म ठुलो हुने भनेको छ, आफू ठुलो हुने बाटो कहिले गर्नु छैन, अर्को ठुलो भएको डाहा गर्नु छ, अनि कहाँ हुन्छ? कर्म गर्नु पऱ्यो नि। त्यसो भएको हुनाले डाहा रिस मात्र गरेर चाहिँ केही पनि गर्ने छैन। सुमना श्रेष्ठ जस्तो मन्त्री अब सबै अहिले रासोपाकोले अहिले राम्रो राम्रो काम गर्लान्, किनभने उनको लिडर, उनको अब सभापति पनि अलि एक्टिभ र राम्रो छन्। उनले ल्याएका भिजनहरू हेर्नुहोस् न, हिजो आन्दोलनकारीहरूदेखि लिएर सारा आन्दोलन बार भत्काएर, मठ मन्दिर भत्काएर, सरकारी कार्यालय आगो लाएर दुनियाँ दिगना गरेर आएका मान्छेले आन्दोलन गर्ने ठाउँ र एउटा जनताको भनौँ शान्तिपूर्ण धरना कार्यक्रम गर्नु सुद्धा नपाउने कुरा पनि त रवि लामिछानेले खोलिदिनु भयो नि त। अहिले उहाँले गरेको कुरो मलाई के काम, मलाई चित्त बुझ्यो भन्नु होला भने जसले जसले शान्तिपूर्ण आन्दोलन गर्छ हामी खुला गर्छौँ, तर हानि नोक्सानी क्षति जसले पुऱ्याएको छ त्यसलाई हामी रसिद काट्छौँ।
यो चाहिँ नयाँ नौलो लाग्यो मलाई चाहिँ एकदमै, यो चाहिँ एकदमै खुसी लाग्यो क्या तपाईँको होइन।
मलाई यो खुसी छ हेर्नुहोस् है बाबु।
खालि जाने कहिले कहिले तपाईँको आफ्नै टाउको फुटाउने होइन, अनि कहिले प्रहरीको टाउको फुटाउने, अरू त अरू त्यो बाटोको रेलिङ भत्काउने, अनि बालेनले रोप्या बिरुवा मार्ने।
बिरुवानी गमला फुटाउने, हेर्नुहोस् सडकमा ल्याएर पछार्ने, तसो नहोस्।
बालेन बिचरा दिनभर के भन्छ महिनौ लगाएर गमला रोप्ने, गमलामा फुल रोप्ने होइन, बत्ती झिलिमिली पार्ने, अनि उनीहरू जाने एक दिन आन्दोलन गर्ने, सब तहस नहस बनाइदिने।
अनि एक घन्टा आउनेले हेर्नु न त्यो सत्यानाश।
त्यो फेरि त्यो के गर्दो रहेछन् भने त्यो पेटीमा त्यो ऊ हुन्छ नि, त्यो टायल हुन्छ नि, त्यो केले हान्दो रहेछन्, भल्लुक पुर्लुक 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 निकाल्दै त्यही टायलले प्रहरीले हान्दो रहेछन्।
हजुर हजुर,
हेर्नुहोस्, अनि बालेनले कति हाल्ने त्यो टायल भने
हो फुटाउने नि त, हो त, कति हाल्ने मान्छे त्यो यो बाबा देश भने सबैको हो नि भने हानि नोक्सानी किन गरे? त्यो फुटाउँदैमा त्यसलाई के लाभ हुन्छ? नेता टाउको फुटाउन सकेको छैन, त्यो एउटा हाले तपाईँको मार्बल फुटाएको त हो नि, त्यसले तातो भुत्लो केही गर्नेवाला छैन। यस्तो बाँदर नीति गरेको कुरालाई चाहिँ अहिले फेरि रवि लामिछाने गृहमन्त्रीज्यूले बनाएको यो नियममा चाहिँ म खुसी के छु भने जसले आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ, हानि नोक्सानी चाहिँ जसले गरेको छ त्यही समूहलाई चाहिँ तिराइदिने, त्यसलाई पठाउने, बिल रसिद पठाउने भनेको कुरामा चाहिँ म खुसी भएँ है बाबु।
तिराइदिने होइन
मलाई हेर राम्रो राम्रो कुरा गऱ्यो भनेदेखि मलाई जसले गरे म खुसी हुन्छु।
ल चिसो पानी खानु अझ
म चिसो पानी अहिले नखाने बाबु, यो घाँटीलाई उ गर्छ होइन, ठिक छ, घाँटी खुलेकै छ बाबु, आफू चिसैमा ताला हिँडिराखेको मान्छे होस्, केही त खानै पर्दैन, जहिले नि आनन्दै छ।
होइन, चिसो पानी खायो भने अझ राम्रो कुरा आउँछ कि। अनि बालेनले पनि राप्रपाले त यो पत्र काटेछ नि, थाहा पाउनुभयो? यहाँ फोहोर गरेको होइन, कति 3 दिनभित्र उपस्थित हुन भनेर पत्र काटेछन्, त्यो पनि मलाई खुसी लाग्यो। तर बालेनले चाहिँ हिम्मत गरेर नि मेरो नगरपालिका चाहिँ आन्दोलन निषेधित क्षेत्र भनेर घोषणा गर्नु पऱ्यो कि। अब सधैँ बालेन बनाउने, अरू आउने भत्काउने, त्यो शिक्षक आउँछन् त्यही बालेनले रोप्या फुल मार्छन्, अनि त्यो अर्को के त्यो के मिटर ब्याज पीडित आउँछन् त्यही बालेन,
जो आफ्नो जुनसुकै आफ्नो जनजाति आओस्, जुनसुकै पीडित आओस्, त्यही नाश गर्ने मात्रै त हो नि। अस्ति तपाईँ हामीले देखायो होइन, शिक्षकको आन्दोलन गर्न आए, त्यही भयो, जति भर्खर रोप्या फुल दुबो माडे भत्काए गए।
अनि यिनीहरू हग्ने जाने होइन, अनि बालेनले सफा गरिराख्ने।
त्यो कति दिन अब अहिले त राम्रो नियम भयो नि त, बालेनको र गृहमन्त्रीज्यूको कुरा भयो नि त। किनभनेदेखि तपाईँको अब ल हेर्नुहोस् न, अब कुनै पनि आन्दोलनकारीले अब कुनै पनि क्षति गर्दैनन्, कुनै पनि नचाहिँदा कुरा भत्काउने नाशानी गर्दैनन्। किन अब त्यो समूहलाई तपाईँको रसिद काटिन्छ, बिल भरपाई लगेर पेस गरिन्छ होइन। त्यसो भएपछि पैसा तिर्नु पर्ने भएर अनि हर्जना तिर्नु पर्ने भएपछि कसैले अब हानि नोक्सानी गर्दैन बाबु, राम्रो नियम बस्यो यो।
ऊ के भन्छ बालेनले तपाईँले हेर्नुभयो अघि कालो पुलमा हुनुहुन्थ्यो नि तपाईँ, त्यो कालो पुलबाट यता तलतिर त्यहाँ त्यो खोला सफा गरेर देख्नुभयो?
यो चाहिँ एउटा होइन ऐतिहासिक काम बालेन शाहले गरे
होइन, उनले गरेका काम सबै ऐतिहासिक हुन्, उनी एउटा सपुतै हुन्। हेर्नुहोस्, उनी एउटा ठुलो भगवान्ले एउटा बास गरेर ऊ गरेका मान्छे, एउटा तपी मान्छे, एउटा
होइन। यता सुन, यहाँ हिन्दू धर्म चाहियो, हिन्दू धर्म चाहियो भन्नेहरूलाई चाहिँ त्यो गङ्गामा होइन पवित्र बागमतीमा आची मिसाउन चाहिँ यिनीहरूलाई के भन्छ पाप लाग्दैन। तर बालनको त मन दुख्दो रहेछ नि। मलाई जति त्यो मैले त्यो सबभन्दा धेरै सायद प्रश्न उठाएको मैले नै होला यो विषयमा होइन। त्यो जति त्यो खोलाको विषयमा चाहिँ हामीलाई चित्त दुख्यो नि, त्यस्तै चित्त त बालनलाई पनि दुख्दो रहेछ नि बिचरा।
अहिले बालेनलाई दुखेको छ पटक पटक।
हेर्नुहोस् त,
हेर्नुहोस्, अहिले बालेनलाई दुख्यो,
आज सब सफा हात हालेर बिचरा त्यो होइन आचीमा हात हालेर सफा गरिरहेको छ।
सबै गरेका छन् उनले गरे। हेर्नुहोस्, अब यही कुराबाट यही मिडिया हेरेर बस्ने अलि सज्जन, अलि खोला नाला एउटा धार्मिक आस्थाको मात्रै हिन्दू धर्म मात्र मागेर ठुलो कुरो होइन क्या। हिन्दुत्व नाश गर्ने विचार छ, मुखले थुतुना मात्रै हिन्दू धर्म मागेर भएन। यही अहिले तपाईँले भनेकै तपाईँ मिडियाबाट म के भन्न चाहन्छु भने, जस्तो अहिले बालेन शाहले गरेका जस्तै छिमेकी वरपर अहिले जिल्ला भक्तपुर, ललितपुर, अहिले भनौँ न भक्तपुरबाट बगेर जति गाउँतिर आउने नदी नालाहरूलाई अहिले नै तपाईँको मापदण्ड अनुसार गराएर फोहोर मैला नदीमा हाल्न नपाउने नियम बनाए भने हाम्रै डोलेश्वरको शुद्ध अहिले सारा कार्य समितिमा दुनियाँ गएर मान्छे बसेको छन्, त्यो खोलो नाला फोहोर नहालौँ न। यस्तो अहिले बालेन शाहले यस्तो यस्तो बागमती फोहोर भएर यस्तो दूषित भयो, हामी पनि अहिलेबाट सुरुवात गरौँ न भन्ने ज्ञान अहिले पनि छैन। तर त्यो ज्ञान अहिले बालेन शाहले गरेको देखेर भए पनि उहाँहरूमा पनि चाहे ललितपुर, चाहे भक्तपुर, चाहे किर्तिपुर, जुनसुकैले भए पनि गाउँ गाउँबाट आउनेमा अहिले कम छ क्या। त्यो कमलाई सुरुवातदेखि नै प्रतिबन्ध लगाएर फोहोर
होइन, अहिले हालिसके।
मलमूत्र
अहिले तपाईँको त्यो जति प्लटिङहरू बन्यो नि, त्यो प्लटिङले सबै तपाईँको त्यो ऊ हालेर ऊ यस्तै यो हिमपाइप हालेर खोलामा मिसाइसक्यो।
बुझेँ।
अब त्यहाँ घर बन्न बाँकी हो, घर बने पछाडि आउने आउने त्यहाँ
होइन, आउने त ती नै हो भने तपाईँ त्यो भए उनीहरूको निकासै छैन क्या। अब हिजो मैले भन्नु खोजेको कुरो के भने, अब हिजो नक्सा पास गर्न स्वीकृति दिइसके सबै पान सुपारी खाएर, पान सुपारीले सबै काम भइसक्यो। अब अहिले आएर पनि त्यसलाई पनि नगरौँ न, एउटा काहीँ एउटा डल्फिन जस्तो एउटा कुनै एउटा पोखरी निर्माण गरौँ, काहीँ लगेर एउटा कलेक्सन गरौँ भन्दा पनि सकिन्छ त। अहिले नै पनि भगवान्ले बास गरेर अर्काले गरे देखासिको मात्र गरेर भयो भने बुद्धि पलाए पनि त अहिले पनि त केही रक्षा गर्न सकिन्छ, केही सुधार गर्न सकिन्छ कि भन्ने मैले सुझाव यही मिडियाबाट दिनु खोजेँ हौँ क्या। किन भन्नु होला भने अहिलेसम्म गरे हुन्छ नि त। हेर्नुहोस्, नत्र भने त्यो अहिले यत्रो दुर्गन्ध भएको त्यो बालेन शाहले कति मिहिनेत गरेको, कस्तो कस्तो राम्रो राम्रो बुद्धि उहाँलाई ज्ञान भगवान्ले दिनुहुन्छ। अब ल भएको नाश गर्ने मात्र छ।
को ए त ए ए तपाईँले के हाम्रो गाउँको मान्छेलाई चाहिँ यता हाम्रो त्यो मतलब भक्तपुरको त्यो पालिकाको मान्छेहरूलाई चाहिँ तपाईँले उ दिया उपदेश दिया?
उपदेश दिए होइन, यो मिडिया हेरेर पनि ज्ञान आउँछ कि, अब बिर्स्या भए पनि सम्झिन्छन् कि, अब भुल्या भए पनि न हो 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 कि भन्ने एउटा सम्झिन्छन् कि भनेको हो। तर पान सुपारीले गर्दा त जानेर पनि बिर्सिया जस्तो पान सुपारीले गरे हो। तर पनि अहिले नै पनि सम्झिँदा पनि केही गरौँ, एउटा कुनै ठाउँ पोखरी खनौँ, एउटा लगेर हालौँ न। देख्नुभयो नि तपाईँ, पहिला पहिला जर्मनले बनाएको थियो नि हनुमानघाटमा पोखरी, त्यस्तो गराएर कलेक्सन गराएर एउटा मलहरू उत्पादन गर्न सक्ने।
कस्तो पोखरी बनाएको थियो? कस्तो पोखरी बनाएको थियो?
त्यो हनुमानघाटनिर त्यो जर्मनले बनाएको थियो नि त टोयलेट ल्याएर हाल्ने पोखरी
ए पोखरी बनाएको थियो,
हो त, फोहोर मैलाको पानीहरू सबै आएर त्यहाँ जम्मा हुन्थ्यो त,
अनि त्यहाँबाट के हुन्थ्यो? फिल्टर भएर जान्थ्यो?
फिल्टर भएर जान्थ्यो, फिल्टर भएर जान्थ्यो। त्यहाँ हुनुपर्ने त्यो छोक्राहरू जति चाहिने चाहिँ ती जम्मा हुन्थ्यो क्या बाबु, त्यस्तो थियो नि त।
ए
त्यो हुँदा हुँदा अब त्यस्तो अहिले पनि गर्न सकिन्छ। अहिले यत्र अकुत कमाएर दुनियाँ दिवाना गराएर भयो कि
यत्रो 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 सभ्यता होइन, यत्रो ए हाम्रो कति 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 हजार वर्षदेखिको सभ्यता रहेछ
अब यो हजारौँ हजार वर्ष भनौँ न, अहिले धेरै वर्ष पनि किन जानु, हजारै मात्रै वर्ष भने पनि ठुलो पनि
एउटा। अनि एउटा आची व्यवस्थापन गर्न नसक्नेहरूको सभ्यता चाहिँ कस्तो सभ्यता
के को व्यवस्था गर्न सक्ने? आची हग्न जाने छ, अब आची को एउटा ज्ञान बुद्धि त छैन, अब यस्तालाई के भन्ने कि यसरी कसले व्यवस्थापन गर्नु?
होइन, त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने सोच नभएको मान्छेहरू सबै तपाईँको खोलामा मिसाइदिएपछि शीतल
अब होइन, तपाईँ धर्मको मात्र कुरा गरेर हुन्छ, मलमूत्र एउटा नदीमा हाल्न कति एउटा पाप हो, कति एउटा अपराध हो
होइन। न व्यक्तिले जान्ने, न समाजले जान्ने होइन, न सरकारले जान्ने के।
होइन। अब त्यो नसिकाउने हो तपाईँको, न शिक्षा छ न पठन पाठनमा राखेको छ, सबै विकृति र नचाहिँदो काम गर्ने जति उ गरेको छ, राम्रो कुराहरू जति पाठ्यपुस्तक झिकेर मिर्काइदिएको छ, त्यस्तो कारणले गर्दाखेरि यस्तो भएको हो। हेर्नुहोस्, तर म चाहिँ यही मिडियाबाट के भन्न चाहन्छु भने बाबु, सत्य तथ्य यथार्थ र निष्पक्षको लागि म जहिले पनि बोल्छु, म स्वतन्त्र रूपले बोल्छु। तर यस्ता अपराधी गरेर राम्रो गर्ने मान्छेलाई विरोध गर्नेको चाहिँ म सपोर्ट गर्दिनँ। राम्रो गर्नेले चाहिँ राम्रै भन्नुपर्छ। हामीले कसैको केही खाएको पनि छैन, कसैको झोलेर झन्डे डोली पनि हामी होइनौँ। निष्पक्ष बोल्ने हो, लागेको कुरा स्पष्ट बोल्ने हो। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यो राम्रो गरे मान्छेले गर्दै हुनुहुन्छ है बचेर स्याबास, हामी पनि साथ दिन्छौँ भनेर एउटा थुतुनो एक दिन जिउरो लठारिए पनि त हुन्छ नि। दुनियाँ त्यो अपराध गरेर खाएको जिउरो हेर्नुहोस्, त्यो राम्रो सत्य बोल्नु कहिले पनि नआउने, राम्रो भन्नै नआउने भने सकेन। अब त्यसो भएको हुनाले राम्रोलाई चाहिँ राम्रै भन्नुपर्छ। अब त्यो उनीहरूले जे जे भन्यो त्यही त्यही त रातो दिन यी नेताको र सारा नेतापछि लगाएर हिँडेर खाएर टन्न अगाएको मान्छे देखेरै अहिले जनता त चेतिहाल्यो नि।
यिनले जे जे भन्यो त्यही त्यही कुरा हो हो भनेर अब पछि लाग्ने दिन पनि गए बाबु, लाग्दैन।
हस् काका, हस्, thank you very much.
हस् ल, मेरो पनि बाबुलाई पनि।